नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। राजनीतिक गतिरोध अन्त्यको प्रयासमा सभामुख ओन्सरी घरतीले आज प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्ष एमाले सहित प्रतिपक्षी दलहरूले लगातार संसद अवरोध गरेपछि निकासको पहलमा सभामुख घरतीले बैठक बोलाउनु भएको हो। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकमा कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता सहित प्रमुख सचेतकहरूलाई बोलाइएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। प्रस्ताव फिर्ताको माग गर्दै एमाले लगायतका प्रतिपक्ष दलले गत मंसिर 16 गतेबाट लगातार 6 पटक संसद अवरुद्ध गरेका छन्। सदन अवरुद्ध हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक दर्ता भएर पनि अगाडि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव अलपत्र परेको छ। सरकारले गत साता निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक दर्ता गरे पनि कार्यसूचीमा सहमति हुन नसक्दा गत बिहिबारका लागि बोलाइएको बैठक सूचना टाँसेर आजसम्मका लागि स्थगित भएको थियो। दिउँसो 1 बजे संसद बैठक बस्नु अघि कार्यसूची सहितका विषयमा सहमतिको पहलमा बैठक बस्न लागेको हो। संशोधन विधेयकमा दलहरूबीच सहमति भए संसदको आजको कार्यसूचीमा निर्वाचनसँग सम्बन्धित विधेयकका साथै अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्ताव समेत अगाडि बढ्ने संसद सचिवालयले जनाएको छ। संविधान संशोधन विधेयकलाई अघि बढ्न नदिने विषयमा रणनीति बनाउन प्रमुख प्रतिपक्ष एमाले सहितका 8 दलको बैठक आज बस्दैछ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बिहान 9 बजेपछि बस्ने बैठक 8 दलीय मोर्चाको बैठकले सहमति विपरीत सरकारले संशोधन प्रस्तावलाई अघि बढाउन खोजे त्यसको प्रतिरक्षा कसरी गर्ने भन्ने बारेमा योजना तय गर्ने एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। विपक्षी गठबन्धनमा एमाले सहित नेकपा माले, नेकपा नेमकिपा, राष्ट्रिय जनमोर्चा, परिवार दल, जनमुक्ति पार्टी, नेपाल राष्ट्रिय पार्टी र मधेस समता पार्टी छन्। व्यवस्थापिका संसदमा एक तिहाई भन्दा बढी सीट रहेका प्रतिपक्षी दलहरूले संविधान संशोधन प्रस्तावलाई कुनै हालतमा अघि बढ्न नदिने तयारी गरेका छन्। आज बस्ने तीन दलका शीर्ष नेताहरूको बैठकमा संशोधन प्रस्ताव स्थगित गर्ने सहमति भए निर्वाचन कानून लगायत अन्य विषयलाई अघि बढाउन एमाले तयार रहेको भन्दै प्रमुख सचेतक ढकालले सत्तारूढ दलले जबरजस्ती गर्न खोजे मुठभेडको अवस्था आउन सक्ने चेतावनी दिनुभयो। यसैबीच तीन दलको शीर्ष नेताहरूको बैठकमा हुने सहमतिपछि एमाले संसदीय दलको बैठकबाट आवश्यक रणनीति बनाउने भएको छ। प्रमुख दलहरूबीच समझदारी भए एमाले संसदीय दलको बैठकबाट सदनको गतिरोध अन्त्य गर्ने निर्णय लिनेछ भने सहमति नभए सदनमा पार्टीको भूमिकालाई थप सशक्त बनाएर अघि बढ्ने तयारी गरेको छ। संसदीय दलको बैठक मध्याह्न 12 बजेका लागि बोलाइएको छ। 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकको विरोधमा 19 दिनदेखि बन्द गुल्मी आजबाट खुल्ने भएको छ। बन्द र निरन्तर प्रदर्शन गर्दै आएका गुल्मीका सबै आन्दोलनका कार्यक्रम आज बिहान 11 बजेदेखि फिर्ता हुने आन्दोलन संयुक्त संघर्ष समितिका संयोजक भुवन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। 5 नम्बर प्रदेश स्तरबाट सबै जिल्लाका लागि समान स्तरको कार्यक्रम सार्वजनिक भएकाले जिल्ला स्तरमा थप कार्यक्रम आवश्यक नरहेकाले सबै आन्दोलनका कार्यक्रम फिर्ता गरिएको समितिका संयोजक श्रेष्ठले बताउनुभयो। सरकारले सीमाङ्कन हेरफेर गरी 5 नम्बर प्रदेशलाई टुक्र्याउने गरी संविधान संशोधन प्रस्ताव दर्ता गरेको विरोधमा गुल्मी सहित रूपन्देही, पाल्पा, अर्घाखाँची, दाङ, प्युठान, रोल्पा र बर्दियामा गत मंसिर 15 गतेदेखि निरन्तर बन्द, हडताल र प्रदर्शन हुँदै आएको थियो। संघर्ष समितिले आन्दोलनका स्वरूप परिवर्तन गरी प्रदेश स्तरबाट आन्दोलनका नयाँ कार्यक्रम आज सार्वजनिक गर्ने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सूचना तथा संचार मन्त्रालयले मोबाइल र इन्टरनेट सेवामा देखिएका गुणस्तर सम्बन्धी समस्याको तत्काल सम्बोधन गर्न दूरसञ्चार प्राधिकरणलाई निर्देशनात्मक पत्र काटेको छ। मन्त्रालयले मोबाइल र इन्टरनेटको गुणस्तर सम्बन्धी विभिन्न 41वटा प्रमुख समस्या पहिचान गरी तिनलाई सम्बोधन गर्न पत्र काटेको हो। संचार सचिव दिनेश थपलियाले भन्नुभयो, हामीले जनगुनासोका आधारमा गुणस्तर सम्बन्धी समस्या पहिचान गरी प्राधिकरणलाई समाधान गर्न पत्राचार गरेका हौं। प्राधिकरणले यस विषयमा कार्यवाही अघि बढाएको हुनुपर्छ। मन्त्रालयले 2 साता अघि नै प्राधिकरणलाई पत्र पठाइसकेको थपलियाले जानकारी दिनुभयो। मन्त्रालयले विभिन्न माध्यमबाट आएका जनगुनासोका आधारमा गुणस्तर सम्बन्धी समस्याको सूची बनाई प्राधिकरणलाई समाधानका लागि पत्र पठाएको हो।
हातकै इसारामा सवारी साधन व्यवस्थापन गर्ने ट्राफिक प्रहरीले नयाँ प्रविधि सञ्चालनको तयारी गरेको छ। केही महिनाभित्रै नयाँ प्रविधिको प्रयोगबाट ट्राफिक व्यवस्थापनको तयारी भइरहेको छ। राजधानीमा बिग्रिएका ट्राफिक लाइट विस्थापित गर्दै काठमाडौँ दिगो सहरी यातायात आयोजना केएसयुटीपीले ट्राफिक व्यवस्थापन केन्द्र टीएमसी स्थापना गर्ने तयारी गरेको छ। आधुनिक ट्राफिक लाइट र सेन्सर प्रयोग हुने यो योजनामाथि आगामी 3 महिनाभित्रै काम सुरु हुने भएको छ। सीमित ट्राफिक प्रहरीलाई बढ्दो सवारी साधन चापको व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेका बेला यो प्रविधि आए कम जनशक्तिले पनि सहज व्यवस्थापन गर्न सकिनेछ। यसका साथै सडक नियम उल्लङ्घन रोक्न र नियम मिच्नेलाई कारवाही गर्न पनि टीएमसी सहयोगी हुने ट्राफिक प्रहरीको भनाइ छ। ट्राफिक नियन्त्रकले सीसीटीभी र सेन्सरको सहायताले गाडी रोकिए नरोकिएको, ट्राफिक नियम माने नमानेको जानकारी एकै ठाउँमा बसी पाउन सक्छन्। यो प्रविधिका लागि केएसयुटीपीले टेन्डर आह्वान समेत गरिसकेको छ। आयोजनाका निर्देशक दीपक श्रेष्ठका अनुसार राजधानीका मुख्य 35 चोकमा यस्ता आधुनिक ट्राफिक लाइट राख्ने योजना छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा मान्छु। नमस्कार।